हाम्रो रिवाज भाइलाई अलिकति सिल्लीको नृत्यहरू यहाँ अब।
नाम त थाहा छ नि? ए, यो त धजुरी हो। अन्त धजुरीमा चाहिँ के हो भने नि यो जुन चाहिँ पहेँलो पहेँलो छ।
हेलो एभ्रिवान, टासी टेले फापुलो सेवाने नमस्ते। आज चाहिँ हामी जाँदैछौँ, टिभी सकेछ त है सुन्तला,
सब टिभी डल्लै छ। अस्ति टिकटहरू।
एउटा पनि छैन त अन्त। सो आज हामी जाँदैछौँ सिटोङ। सिटोङ चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ आज हाम्रो राई कम्युनिटीको चाहिँ यो के भन्छ नयाँ वर्ष जुन चाहिँ अस्ति यो भएको के भन्छ हौ, कुनै कति इयर्स हो मलाई त थाहा छैन, त्यो एक्ज्याक्टली थाहा भएन। त्यही सेलिब्रेट गर्न जाँदैछौँ। त्यहाँनिर चाहिँ आज ठुलो एकदम दामी सेलिब्रेट गर्ने रहेछ। अन्त हाम्रो जुन चाहिँ हाम्रो 40 धुरा 40 शाखा भन्छ, हामीलाई पनि इन्भिटेसन आएको थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ। म र रञ्जन छौँ स्कुटीमा चाहिँ, अरू चाहिँ हाम्रो गाउँकोहरू चाहिँ गाडीमा आउनुहुँदैछ। सो के कस्तो हुन्छ सबै देखाउने छु, यहाँ कस्तो प्रकारले सेलिब्रेट गर्छ। यो सेलिब्रेट चाहिँ अब हाम्रो के भन्छ खम्बुमा चाहिँ माङखिम भन्छ। माङखिम भनेको चाहिँ मन्दिर हो, सिटोङको माङखिममै रहेछ। सो अब हामी जाँदैछौँ। लौ त यो भ्लग चाहिँ एन्डसम्म हेरिदिनुहोस् होला। सो अहिले हामी पुगेँ लाब्दा, लाब्दा क्रस गर्दै जोगीघाट, जोगीघाटबाट चाहिँ उकालो जानुपर्छ। सिटोङको बाटो चाहिँ एकदमै एकदम के भन्नु अब जिर अवस्थामा छ कि, हेर्दै जाउँ कस्तो हालत हुन्छ स्कुटीको। लौ त हामी चाहिँ अहिले पुगिसकेको छौँ। यसलाई चाहिँ यहाँनिर चाहिँ ग्रामसेवक भन्ने गरिन्छ, ग्रामसेवक स्कुल पनि छ है। यहाँनिर चाहिँ यहाँबाट ओह्रालो यता गयो भने चाहिँ पाख्रिन टोल के हो यहाँनिर बिहार होला हौ। अन्त तल तल पेरुक बस्ती भन्नेहरू पनि छ, के हो साँच्ची नै है। लौ त हामी चाहिँ पुगिसकेको छौँ ग्रामसेवक। उतल चाहिँ दामी त्यो उयो छ कि बरको रुख छ कि, त्यहाँनिर चाहिँ टक्कै बसेर हावा खानु चाहिँ मजा आउँछ। दामी ठाउँमा छ त, मलाई चाहिँ दामी लाग्छ एक्लै हुँदाखेरि चाहिँ त्यहाँ टक्कै बिसाएर चाहिँ एकछिन फोटोसोटो खिच्नु दामी हुन्छ। यहाँ यो बरको रुखबाट चाहिँ मजा आउँछ यहाँनिर बसेर हेर्नु, यता रमिता हेर्नु। ओ यता पनि रहेछ लुङदर।
अँ, त्यही भन्दा थिएँ मैले।
सम्झन्छु अझै म भुल्न सकिनँ मैले। लौ त दर्शकवृन्दहरू, लौ त हामी चाहिँ एन्टर गरिसकेको छौँ हाम्रो दार्जिलिङ हिल्स युनिभर्सिटीको कम्पाउन्डमा। यो चाहिँ हाम्रो दार्जिलिङ हिल्स युनिभर्सिटी हो, यहाँनिर बनिँदैछ। जुन चाहिँ म पढ्दै गरेको चाहिँ त्यो टेम्पोररी हो, जुन चाहिँ आइटिआई बिल्डिङमा चल्दैछ फिलहाल चाहिँ। अब हामी त पढ्नु पाउँदैनौँ यहाँनिर, भगवान्ले चाह्यो भने चाहिँ हामीले यहाँ पढाउनु पाऊँ। यस्तो छ है त। यो यहाँनिर चाहिँ बनिन्छ। यो चाहिँ मेन गेटहरू हो, यहाँबाट भित्र उयोहरू पनि हेऱ्यो हामीले, दामी छ। यो टक्कै गएर एडमिनिस्ट्रेटिभ बिल्डिङहरू हुने रहेछ भित्र गएर हो, दामी छ। डिपार्टमेन्ट डिपार्टमेन्ट टक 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 छुट्टिन्छ। हाम्रो आउने फ्युचर जेनेरेसनलाई चाहिँ राम्रो हुन्छ, दामी हुन्छ। लौ त हामी चाहिँ पुगिसकेको छौँ जोगीघाट। अनि उता लौ त है त एक कल गरौँ होला हौ है, त्यस्तो हो। लौ त गाइज, अबि एट हिन्दीमा भन्दैछ फेरि यो भ्लग चाहिँ म नेपालीमै गर्छु न। अब चाहिँ हामी निस्केको जोगीघाटको पुल क्रस गरेर।
बाटो त खराब छ कि हो।
बाटो खराब छ, खराब छ साथी, खराब बाटो एकदम जीर्ण अवस्थामा छ। यस्तै होला सायद, अपेक्षा साँच्छौँ कि आधी बाटोबाट बन्नेको होला। सही सही ला भन्दैन, उठाएन है, भन्नु मतलब पुगेको छैन। बबुवा रास्ता त एकदम त्यो भनेको छ नि बाबा सिरे भन्छ नि,
अरे हम नहीं चला रहे हैं, साला रोड ही बवासीर है।
त्यस्तै भयो झन् त। माथिबाट बनाउँदैछ, बनाउनु त, तर
पछि बस्नु पनि सजिलो नि आमा।
अँ बाइकमा त मर्नु हुन्छ नि हौ।
म अग्लो नि यस्तो बाटो बाइकमा त
सो गाइस देखिए रास्ता कुछ ऐसा है, बहुत ही बढ़िया है।
यस्तो उकालो त थिएन त।
अम्बो हो,
होइन ल, होइन यस्तो उकालो त थिएन त पहिला त, के भयो र?
कहाँसम्म चाहिँ यस्तो होला हौ? हो तेरिका बाटो त ओ टुप्पोसम्म यस्तो होला नि अन्त।
कता जानुहुन्छ?
यतै जाने छ नि त, नत्र भने यता माथिबाट सेप्जे भएर जाँदा हुन्थ्यो नि है।
हजुर, नभए त माथिबाट जानुहुन्छ नि। कहाँ जानुहुन्छ?
यता माथि के भन्छ त्यो उयो माथि हौ, उयो छ नि माङखिम भएको डायरी गाउँ अलिक माथि
ए माङखिमसम्म त यतिकै छ पर मन्दिरसम्म।
यतिकै छ नि है। हजुर यहाँ पर्खिँदा पर्खिँदा बल्ल आइपुग्नु भयो। तर अलिक डिस्टेन्स राखेर हिँड्नु हो, बस। यो ओह्रालो चाहिँ डायरी गाउँ।
यो र लो लेप्चा पात अरे।
अँ उहीँ त छ ग्राउन्ड, दुई टर्निङ। यो बाटोहरू चाहिँ यस्तो दामी हुने गर्थ्यो कि एक समय, अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। हुन्छ होला अब छिटै फेरि त्यत्तिकै दामी। त्यो बाटो हो दामी हुने गर्थ्यो नि त भनेको यहाँ भ्लगमा पुग्ने पुग्ने आभासहरू हुँदैछ अब। त्यस्तो लाग्यो। सानो ए सानो काका कस्तो लाग्यो?
माया अब धेरै नसर्नु
तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ।
हामी डल्ले डल्लेमा डल्ले।
कहाँ चाहिँ सुन्यो एकरी वाक्कै भइसक्यो गीत सुनेको आज।
डोरा थाहा भएको थाहा छैन, डोरा थाहा भएको तर आफ्नो घर पनि लगाइन्छ। त्यही त।
लेख्छु नि, ऊ हुडी ल्याइरहेको छु कि त्यो
ल त हामी चाहिँ पुग्न लाग्यो। यस बाँगा स्कुटी मजा आयो, स्कुटी मजा आयो।
हँ? मजा आयो नि बाटो हेरी त।
बाटो चाहिँ अब हुन्छ नि अब खतरै भएछ, खतरै। सम्झिछस् के भइरह्यो?
लङ्गडी हिँडेको चाहिँ नखिचै ल, नगर नि त्यस्तो।
रञ्जनको चाहिँ खुट्टाको प्रब्लम भइरहेछ, खुट्टा एकदम दुख्ने भइरहेछ। ल त
लु जाउँ ल।
कतिपल्ट घुम्नु? तिनपल्ट, एकपल्ट भयो।
चामल हाल न अलिअलि तिरिक तिरिक।
मैले हालेँ त,
डल्लै हालेछ फेरि।
मैले अलिअलि अलिअलि गर्दा वरिपरि हालेँ नि।
वरिपरि अलिअलि तिरिक तिरिक हालोस् न दिएको त।
तिनपल्ट रहेछ।
यहाँ पुग्दाखेरि सबै हाल ल। दुईपल्ट मात्रै घुम्नु, तिनपल्ट।
नेपाल हुँदा
हाम्रो प्रफुल भाइ, यस भाइ।
छुक्ताङ हो योङयाङ अन हत्नी खात यङछा मुयाङसा खातमा एकदा बुहान मुयाङसा खातमा एकदा
ल त घाम चाहिँ यस्तो डरलाग्दो रहेछ कि हामी चाहिँ यस्तो घाममा चाहिँ बसेर स्पिच सुनिरहेको छौँ सबै हामी।
भइसकेर पनि फेरि आफ्नो आफ्नो सङ्गठन पो गर्न थालेको छ। त्यो चाहिँ नगरौँ।
यस्तो छ है त, यहाँ प्रित छ, यहाँ रञ्जन छ, म पछाडि पनि छ।
त्यसो गर्नाले चाहिँ हाम्रो चित्त मिल्दैन।
यस्तो छ है त।
लिमा उपथङ मकुवादा।
साया चोङ्ने रिखी चोङ्ने निनामा डाङ्का हिना हेन्खामा डाङ्का निनामा तुरी तुप्लो ताने हुने सोलो लो लो लो। झारा किरावा चियो दक्षा बुवा चियो आनको साया छेतकुमा अदुवा पाचियो आनको सुप्तुलुङ माङखिम चियो झाराओ हेनखामा डाङ्का निनामा तुरी तुप्लो सायाङे चोङ्ने हुने रिखी ने पोङ्ने हुने सोलो लो लो आलाङ्ने।
एउटा सभ्यतासँग हुर्केको, सिन्धु पनि एउटा सभ्यतासँग हुर्केको, तर उनीहरू हिन्दू भयो। हिन्दू सभ्यताले हाम्रो किराँत सभ्यता यहाँनिर किराँत सभ्यताभित्र पसेर हामीलाई लथालिङ्गै बनाइदियो। आजको दिनमा हाम्रो संस्कार संस्कृति बिर्सेर हामीले आफ्नो धर्म संस्कार संस्कृति बिर्सेको कारणले गर्दाखेरि अब हुँदैन। युवाहरूले हामी पढेको छौँ, हामी लेखेको छौँ। पहिला हाम्रो पुर्खाहरू पढ्नु भएन, लेख्नु भएन, अरूहरू धेरै पढ्ने थिए, उनीहरूले हामीलाई बाटोमा दोहोऱ्याइदिए। उनीहरूको कारणले गर्दाखेरि आज हेर्नुहोस् त, जाँडा रक्सी चलाउनु मात्र होइन, यी जातिले खानुहुन्छ पनि भनेर हामीलाई दिमागमा लगाइदियो। आज हाम्रो राई जातले खानु थाल्यो।
86 एवं साकेला उधौली महोत्सव। किराँत खम्बु राई, सुम्निमा पारुहाङ मामखिम, सिटोङ 1 खरसाङ खण्ड, जिल्ला दार्जिलिङ 734008। सम्वर्धना पत्र। सेवामा श्रीमान उत्तम राई, उपसभापति पञ्चायत समिति।
ल अहिले चाहिँ टाइम भइसकेको छ कति बजी भन्दाखेरि चाहिँ म देखाइदिन्छु ल, 2 बजेर 7 मिनट गयो, देख्दैन रहेछ यहाँ। सो लाइन यस्तो छ, हँ? त्यहाँबाट भ्लग बनाएर त आफै हेर। सो यस्तो छ है, त्यही लाइनमा बसिरहेको छौँ हामी चाहिँ। के भयो रे?
तिमीहरूलाई छोडेर गएको
ल लाइन बस्दा बस्दा के भएर रहन्छ,
चिटिङ गर्दा
लाइनै अर्को भयो नि हौ। तरम्बी छैन त बस्ने जग्गा, बाहिर होला।
ऊ तल बसेर गयो।
ल हामीले खाना चाहिँ पायौँ कि
डाइट त खराब छ जान्दैन।
मिमी
उडाइदिएर के यहाँ
दुईवटा लाइन भयो अन्त। यहाँ रसिकले खाँदैछ। अब कहाँ गएको बस न अब। कति भयो योसँग? थर्ड
फर्स्ट हो, फर्स्ट फर्स्ट हो यो, फर्स्ट।
ए थर्ड हो, थर्ड। हेट नलजाउ न
अघि त वाचिमा भएन हामीसँग त। वाचिमा चाहिँ 3 पल्ट खाइदिएँ मैले, 3 पेला।
यतिको
यो चाहिँ फर्स्ट हो। सुँगुरको मासु मन परेन त्यति साह्रो, फल मासु मात्रै खाएछु।
कता राई भएर अन्त फलमासु थैट।
उता अचार खानु पनि दामी छ,
कुन चाहिँ यो?
दामी छ।
यसले चाहिँ बिहान साह्रो पर्छ, बिहान साह्रो पर्छ, बिहान साह्रो पर्छ।
अमिलो पिरो सबै छ। ल
खाइ त मैले खाउ न।
दुईपल्ट भइसकेपछि खाएको।
त्यही त अघिको रिल मात्रै हो नि त भाइ, के हो भ्लग हो नि त। मैले खायो कि
पठाएको म अलिक ढिलो भएर।
यहाँ छ मेरो साथी आविष्कार सेवान्ने भन्ने यहाँ
सेवान्ने यसको अब भ्याएकै छुइनँ, तँ गर न पहिला।
कहिले बिहा गर्नुहोस् नि त। भएको गर्लफ्रेन्डहरू उडाइहाल्छ, त्यस्तै त हुन्छ त।
ले भन्दा चाहिँ ल्याउँदैन, यसो हेर्दा राइनीहरू हेर्दा त्यहाँ मेरो अनेक किसिम चाहिँ लाउनै बिर्सेछ हतार भएर।
खोइ निया लाएन?
कहाँ छ त भेटेको छैन।
लौ त गाइज, अब चाहिँ सकिसक्यो। लास्ट सिली डान्स गर्ने भन्दै कि त्यही पर्खिरहेको छु, त्यो सकेर चाहिँ जाने।
सिली डान्स पनि अन्त को को गर्ने खै छैन त मान्छे।
कम्सीदेखि पनि यहाँनिर आएर उहाँहरूले उपस्थिति हाम्रो यो कार्यक्रमलाई सफल तुल्याइदिनु भएको छ।
खोइ अन्त हाम्रो गयो क्या हो? डाली डाली फस्दा फस्दै देउरालीमा बतास चल्यो।
कम्सी भन्ने हामीले नाम पनि सुनेका थिएनौँ र उहाँ पनि यो एकदमै राम्रो लक्षण भयो र यसरी नै सुम्निमा पारुहाङले हामीलाई यसरी नै आशीर्वाद दिँदै लैजाउन्।
कुन चाहिँ किन्ने?
अनि हामी सुम्निमा पारुहाङको आराधना गर्न नछोडौँ र यसरी नै हामीलाई सुम्निमा पारुहाङले आशीर्वाद पक्कै दिनुभएको छ। यो सुम्निमाको आशीर्वाद हो। हामी
यो सेटै हो भनेपछि है।
सेटै
यो चाहिँ एउटा दिनु नि।
तपाईँहरू सबैलाई यसरी सफल गराइदिनु, हाम्रो कार्यक्रमलाई सफल गराइदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद, धेरै धेरै आलाम्ने भन्दै यो मेरो
हुन्छ, यो दिनु सेटै।
यो दिनु।
भाग
बाङ्गा चाहिँ उयो पछाडि हुनुहुँदो रहेछ।
आजको कार्यक्रमको भाग थियो।
जाडो भयो।
यो कार्यक्रम पनि यही नै अन्त भएको।
हाम्रो रिवाज भाइलाई अलिकति सिल्लीको नृत्यहरू यहाँ अब जसले पनि प्रस्तुत गर्न सक्नुहुनेछ, त्यसको निम्ति भाइ रिवाजलाई गीतहरू यहाँ बजाइदिएर सहयोग गरिदिने। अनि तपाईँहरू जसलाई पनि एउटा रहर, एउटा इच्छा लागेको छ भने र आजको अन्तिम यो अब खुसियालीको साथमा यो कार्यक्रम समाप्त हुँदैछ र सम्पूर्ण तपाईँहरू उपस्थित हाम्रा सम्पूर्ण महानुभावलाई तपाईँहरूले नाचेर नाचगान गरेर आजको कार्यक्रमलाई खुसियालीको साथमा समापन गरिदिनुहुन्छ भन्ने हार्दिक हार्दिक अनुरोध साथसाथै तपाईँहरूलाई जानकारी पनि गराउँदछु।
जाउँ है। लौ त हामी चाहिँ अब निस्केको। ओ रञ्जन, ओ यता हेर त। ए खोइ त्यो उयो चाहिँ ए यसमै झुन्डाएको हुन्छ नि है, फाल्टै लगाइदिएछ नि। ठिकै छ।
के भन्छ नि मैले त नाम चाहिँ
धजुरा देखिस् होला, नाम थाहा छैन मलाई। लौ त गाइज, अब चाहिँ हामी निस्केको है त, गइहाल्छ हौ। बस। यतिको जाउँ ल। अरू चाहिँ दामी भयो प्रोग्राम, सबै मन पऱ्यो कि। अब चाहिँ टेन्सन लागिरहेको छ बाटोको मात्रै। लौ त अब चाहिँ हामी निस्केको है, बाटोमा के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोस् होला। कसको ब्याग छोड्यो फेरि?
मेरो आफ्नो है।
बस कस्तो आफ्नो?
क्या गेटमा
ए ला
ऊ त्यहीँ रहेछ नि हौ
गेटमा।
अँ ऊ भएर ऊ राम्रो क्या ऊ क्या।
ए हो रहेछ
को खालको मान्छे रहेछ र? क्या सम्झाउँछ है आम्मामा।
उता निकाल्नु त म घुमाउँछु। कहाँनिर?
नि त्यहाँ उयो के अरे कुन्ती पुल त्यहीँ देख्छ त्यहाँबाट अन्त छ नि।
ए यो यताबाट चाहिँ गएको छु, यताबाट चाहिँ लास्ट गएको छु, त्यो डायरी गाउँ छ नि उहाँबाट।
यो होइन होइन, त्यो बाटो नि, त्यो बाटो गएको भन्ने म।
हजुर त्यो हामी चाहिँ एकपल्ट त्यो उयो गएको थियो कि ट्र्याकिङ, कुन्ती पुल गएको थियो नि त, त्यहाँबाट यो उयो भएर गएको तलसम्म पुगेको।
अँ ए यहाँ त धन्ना रहेछ नि हौ, धन्ना रहेछ नि हौ गाडी सत्तेरिका। कहाँ छोड्नु भएछ, गेटमै थिएँ नि फोटोले गर्दा, तिन भाइको फोटोले।
जाउँ ए जाउँ है। लौ त बेबेको चाहिँ ब्याग छोड्नुपर्छ कि फेरि पुऱ्याएर लिएर आएको। ल आविष्कार, ल लौ त गाइज हामी चाहिँ निस्केको, कफी खायौँ हामीले उयसमा जोगीघाटमा, अन्त अब चाहिँ निस्केको। आउनु चाहिँ आइज ल। ए यहाँको उयो पनि सकिसकेको छ, आउँदैछ गाडीमा जाउँ न। लौ त अब चाहिँ घरतर्फ स्वाट्टै घरि घरि बाई बाई।
कता हौ?
भर्खर आएको नि हौ, आइहाल्यो कि तिमी?
अघि आइदियो तिमी त।
अघि भर्खर भर्खर आएको।
ल गाउँको थियो नि त, सँगै आयो गाउँ। ल ल ल यहाँ थियो वङ चाहिँ आज।
ल ल।
आम्बो अझ त ठुलो नि यो चाहिँ, के भन त अल इन्डियाको अरे नि त फेरि। अल इन्डिया तामाङ यो अरे कि फेरि। अब कुनै कति अब वर्ष बाद मात्रै आउँछ यहाँनिर फेरि। के हो मिनी ट्र्याक्टर पो छ त हौ। सो लौ त गाइज आजको भ्लग यहीँनिर एन्ड गर्दैछु। तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस्। एकदमै लेन्दी भएर यो भ्लग चाहिँ कि, तर पनि केही छैन। जो जसले लास्टसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद, जसले आधी हेरिदिनु भयो उनीहरूलाई पनि धन्यवाद। ल सपोर्ट गर्नुहोस्, फलो गरिदिनुहोस् है, त्यति छ। अन्त युट्युबमा हेर्नुहुँदैछ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye.